भनिदिनुहोस्, टेन्सनै साफ।
नमस्ते। देश तथा विदेशमा बसेर यो कार्यक्रम छन्देलाई भन्दे अर्थात् छन्दे च्यानल हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। म कलाकार गोपाल ढकाल छन्दे। हजुर, सदा चाहिँ यो कार्यक्रममा आज पनि मैले नेपाली चलचित्र उद्योगसँग सम्बन्धित एकजना वरिष्ठ व्यक्तित्वलाई निम्त्याएको छु। नेपाली चलचित्र उद्योगमा 39 सालदेखि 38-39 सालदेखि मतलब 35-36 वर्षदेखि अनवरत रूपमा आफ्नो काममा क्रियाशील रहिरहनु भएको एकजना वरिष्ठ व्यक्तित्व, उहाँ छायाङ्कार हुनुहुन्छ। चारजना दाजुभाइहरूमध्ये उहाँ एकजना वरिष्ठ क्यामेराम्यानमा गनिनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सिनेमेटोग्राफर, छायाङ्कार अर्थात् DOP, director of photography शीव ढकाल। दाइ, तपाईँलाई स्वागत छ यो कार्यक्रम छन्देलाई भन्देमा र च्यानल हो छन्दे च्यानल।
धन्यवाद भाइ। यो छन्दे च्यानल हेर्नुभएका दर्शकहरूलाई मेरो तर्फबाट नमस्ते र गोपाल भाइलाई छन्देलाई भन्दैमा गोपाल भाइलाई पनि म धन्यवाद दिन चाहन्छु।
Thank you दाइ। दाइ, सुरुवात अब यसरी गरौँ। अब तपाईँले नेपाली चलचित्र उद्योगमा 35-36 वर्ष बिताइसक्नु भएको छ होइन?
हजुर हजुर
तपाईँ यस्तो एउटा लेजेन्डरी फिगर होइन, हामी नेपालीले पाउनु पनि धेरै ठुलो कुरो हो, नेपाली चलचित्र उद्योगले पाउनु पनि होइन।
हजुर हजुर।
सुरुवात कहाँबाट कसरी गर्नुभयो र कसरी छायाङ्कार अर्थात् सिनेमेटोग्राफर बन्ने सोच तपाईँमा आयो?
मेरो चाहिँ अब एउटा इतिहास खोतल्ने हो भने मेरो बुवा चाहिँ उहाँ चाहिँ स्टिल फोटोग्राफर हुनुहुन्थ्यो र उहाँ स्टिल फोटोग्राफर भएपछि चाहिँ क्यामेरासँग हामी सानैबाट खेल्यौँ र मेरो ठुलो दाइ जो दीपक ढकाल नेपालको एउटा प्रख्यात उहाँ छायाकार डिओपी हुनुहुन्थ्यो, उहाँको मैले औँला समातेर उहाँको पछि पछि हिँडेर म यो क्षेत्रमा चाहिँ प्रवेश गरेको हो।
हजुर, इन्डियाको त पुणेमा एफटिआइआईमा जाँदा पनि म पनि गएको थिएँ, त्यहाँ दीपक ढकाल भनेर सोद्धा पनि प्रायःले चिन्नुहुन्थ्यो होइन।
हजुर हजुर, उहाँले त्यहीँबाट चाहिँ उहाँले ट्रेनिङ गराउनु।
अनि तपाईँले चलचित्रमा चाहिँ कुन चलचित्रबाट सुरुवात गर्नुभयो र अहिलेसम्म कतिवटा चलचित्र तपाईँले छायाङ्कन गरिसक्नुभयो?
हजुर, जब यो मैले भाइले अघि नै भनिहाल्नुभयो, 38-39 सालतिर प्राइभेट चलचित्रहरू बन्दैन थिए, जति बन्थे गभर्मेन्टको उसबाट चलचित्र नेपाल चलचित्र संस्थानबाट बन्दाखेरि त हामी त्यसको चाहिँ एउटा कर्मचारी नभएको हुनाले हामीले त्यहाँ चाहिँ त्यो हामीले पाउने कुरा भएन। त्यो बेलामा चाहिँ हाम्रा वरिष्ठ निर्देशक चेतन कार्की, लक्ष्मीनाथ शर्मा, हाम्रो प्रदीप रिमाल, उहाँ स्वर्गीय भइसक्नु भएको छ। उहाँहरूले चाहिँ डकुमेन्ट्रीहरू बनाउँथे जसमा परिवार नियोजनका वन सम्बन्धी भुछे भन्छौँ न, अनि यो झाडा पखाला यी चिजहरूका डकुमेन्टहरू बनाउँदाखेरि चाहिँ म उहाँहरूको पछि पछि यानि कि दिपक दाईको म चाहिँ एसिस्टेन्ट भएर उहाँको पछि पछि काम गर्थेँ। तर म पहिलो मैले चलचित्र भनेको सिलो भन्ने चलचित्रमा चाहिँ मैले चाहिँ छायाकारको रूपमा काम गरेँ। म एसिस्टेन्ट भनौँ न, मैले सहायकको रूपबाट चाहिँ त्यहाँबाट चाहिँ मैले
भनेपछि सिलु भन्ने नेवारी चलचित्रबाट तपाईँले असिस्टेन्ट?
नेवारी चलचित्रबाट चाहिँ मैले चाहिँ त्यसमा चाहिँ मैले प्रवेश गरेको।
ए हजुर, त्यो कति 38 सालतिर?
त्यही 38 होइन, त्यो 42, 43 सालतिर।
42-43 भनेपछि म त्यति बेला 1-2 वर्षको रहेछु।
हजुर, त्यति बेलादेखि।
ठिक छ। अब दाइ एउटा कुरा गरौँ, अहिले डिजिटल प्रविधि एकदमै छिरिसक्यो होइन?
हजुर हजुर, हामीले सेललाइटमा नेगेटिभमा काम।
दाइहरूले काम गर्दा त्यो रिलवाला सिस्टम थियो, सेलुलाइट, त्यति बेलाको र अहिले डिजिटलको फरक के पाउनुभयो दाइ?
अब अहिले प्रविधि सजिलो भयो, काम गर्न सजिलो भयो। अब मान्छेमा अहिलेको अहिले रिजल्ट देख्न पाइयो र अहिले नै हामीले अहिले खिच्दैछौँ, अहिले नै रिजल्ट हेर्न सक्छौँ भने हिजो के थियो भने हामीले खिचेर अब त्यो खिचेर जबसम्म बम्बई पुगेर ल्याबमा जबसम्म धुँदैन थियो तबसम्म त्यसको रिजल्ट थाहा हुँदैन थियो। भनेपछि त्यो परिपक्व नभइकन, अनुभव नभइकन खिच्न सक्दैन थिए।
भनेपछि त्यति बेला जसले पनि काम गर्नुभयो त्यो जेन्युन मान्छेले काम गर्ने समय थियो।
हजुर हजुर, थियो, गर्न सकिन्छ।
अहिले हेरेको भरमा खिचिहाल्ने बित्तिकै हेरिहालौँ भनेर जमाना धेरै सजिलो भयो, धेरै चिजहरू बन्ने मौका चाहिँ पायो।
हजुर, अहिले चाहिँ एक प्रकारबाट भन्यो भने रातो बटन थिच्यो भने छापिन्छ भने हिजो छापिँदैन थियो, हिजो छपाउनु पर्थ्यो, त्यति फरक पऱ्यो।
छापिन्छ, छापिँदैन थियो, पर्थ्यो त्यति बेलाको समयदेखि आउनुभएको दाइ।
हजुर
अनि दाइ तपाईँले त्यस पछाडि लगालग धेरै कामहरू गर्नुभयो होइन?
हजुर हजुर।
कतिवटा मुभी चाहिँ तपाईँले सेलुलाइटमा गर्नुभयो?
मैले सेललाइट सायद 80-90वटा गरेँ होला। मैले जुन सहायकको रूपबाट गरेँ भने त सायद 100वटा नाग्यो होला, तर आफैले म त खिचेको भने 70-80वटा चाहिँ पुग्यो होला।
त्यही त, त्यो अब केही समय अगाडि डिजिटल प्रविधि आइसक्यो, सेलुलाइट प्रविधि नै हट्यो।
हट्यो हट्यो।
त्यसपछि दाइलाई कस्तो फिल भयो दाइ त्यति समयसम्म त्यसरी दुःख गरेर काम गरिरहेको, अहिले फ्याट्ट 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 जसले पनि छायाङ्कन भन्ने होइन, जसले पनि खिचिहाल्ने, जसले पनि फिल्म बनायो भन्ने, तपाईँलाई एक मनमा दुविधा आएन, ओहो यस्तो दुःख गरेको के भयो भन्ने लागेन?
हजुर हजुर, त्यो होइन, हिजो के जुन एउटा चाहिँ प्राविधिकहरूलाई जुन प्रकारको यो जुन इज्जत थियो, आज त्यो छैन। आज चाहिँ हामी दलित भएका छौँ। यो सिनेकर्मीमा यो चलचित्र क्षेत्रमा चाहिँ पत्रकारहरूदेखि लिएर कलाकारहरूको बिचमा चाहिँ हामी दलितमा पर्छौँ। किन भन्दाखेरि हामीले छोइछाइ गरेको खाना नहुने जस्तो हामी दलित जस्तो भयौँ कि। हिजो हाम्रो सम्मान थियो, सेललाइट हुँदाखेरि हाम्रो इज्जत थियो, आज छैन। आज खास किन हो मलाई थाहा छैन, न पत्रकार साथीहरूले पनि हामीलाई त्यो इज्जत दिएका छन्, न हामीले त्यो इज्जत पनि पाएका छौँ, न सायद हामीले लिन नजाने हो कि। र मैले के सोच्छु भने जस्तो एउटा दलितले बनाएको जुत्ता लाएर चाहिँ हिँड्दा उसलाई सजिलो हुन्छ, एउटा दलितले सिलाएको लुगा लाएर हिँड्दा ऊ हिरो देखिन्छ भने जस्तै त्यस्तै हामी पनि प्राविधिकहरू त्यही दलितमा गन्यौँ कि हाम्रो इज्जत चाहिँ छैन, तर हामी नभई हुँदैन।
हो। अनि दाइले अहिले डिजिटल प्रविधिमा पनि धेरै काम गरिसक्नु भएको छ होइन?
हजुर हजुर, गरिसकेँ।
दाइ सेलुलाइट चलाइराखेपछि डिजिटलमा एकैछिन आउँदाखेरि तपाईँलाई के गाह्रो अप्ठ्यारो कस्तो के भयो महसुस?
गाह्रो अप्ठ्यारो होइन, जसले सेललाइट चलाउँछ त्यसले डिजिटल चलाउन गाह्रो छैन, जसले डिजिटल चलाउँछ त्यसले सेललाइट चलाउन सक्दैन। हजुर हजुर हजुर
सक्दैन, त्यो त गाह्रो अवस्था छ। दाइ तपाईँले पहिला पहिला चलचित्रमा काम गर्दाखेरि सुरुवात क्रममा होइन, तपाईँले भन्नुभयो कि सम्मान एकदम धेरै थियो, अनि तपाईँलाई चाहिँ एकदमै मन परेको निर्देशक चाहिँ को थियो त्यति बेला सेलुलाइट पालामा?
हजुर हजुर, सम्मान थियो त्यतिखेर। त्यो पालामा धेरै थिएन। अब मैले कामै नगरे पनि प्रकाश थापा भए, चेतन कार्की होइन, आदरणीय चेतन कार्की भयो, प्रताप सुब्बा भयो, तुलसी घिमिरेहरू भए, यी सबै चाहिँ अब आदरणीय दाईहरू होइन, मभन्दा अग्रज पनि हुन्। उहाँहरूसँग काम गर्दाखेरि चाहिँ कामको इज्जत पनि हुन्थ्यो र सबैको इज्जत र सम्मान पनि हुन्थ्यो।
हजुर,
अहिले चाहिँ त्यो देखिनँ मैले।
छैन। शीव ढकाल भनेपछि एउटा इतिहासै जस्तो हो तपाईँ होइन, दीपक ढकाल, शीव ढकाल, त्यसपछि दाईहरू अब किशोर ढकाल दाई, मुन्ना ढकाल दाई, त्यसको अहिले भतिजहरू पनि आइराख्नु भएको छ होइन।
हजुर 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 हजुर, किशोर ढकाल, रत्न ढकाल, हजुर हजुर हजुर, छ छ हजुर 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 हजुर
एउटा तपाईँले एउटा युगै धान्ने हिसाबले एउटा जेनेरेसन तयार गर्नुभएको छ होइन। यो नेपालबाट पनि नेपाल सरकारले पनि होइन कुनै बेला कदर गरेर सम्मान गर्लान्, त्यो आश गरौँ होइन, हाम्रो काम गरिरहेका छौँ, भर नपरौँ होइन, आफ्नो छ।
हजुर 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 हजुर, त आश गरौँ भर नपरौँ।
अनि दाइ तपाईँले सुरुवाती क्रममा गर्नुभएको सिलु बाहेक होइन अरू एकदमै चलेका तपाईँले ओह ए दाइले पो गर्नुभएको थियो यो फिल्महरू भन्ने चलचित्रहरू यसो केही नामहरू जाउँ सुरुबाटै।
जस्तो मैले सहायकको रूपमै काम गरेको फेरि भेटौँ, जसमा मनिषाको फर्स्ट फिल्म थियो होइन। अब त्यो मनिषा त्यो फिल्मपछि उहाँ गएर सौदागरबाट इन्डियामा हिट हुनुभयो, अर्को कुरो भयो। सायद नेपालमा भए उहाँ पनि आज हाम्रै हालतमा हुनुहुन्थ्यो होला। उहाँ बम्बई पुग्नु भएर उहाँको हालत राम्रो भयो। र त्यसपछि चाहिँ मैले पहिलो आफ्नो नामबाट म पहिलो मतलब डिओपी भएर खिचेको फिल्म चाहिँ भरिया भन्ने हो। त्यसमा पनि मैले फेरि दाजुभाइको हामी नाम जोडेर शिवकिशोर नाम राखेर अनि मैले चाहिँ भरियाबाट सुरुवात भयो। त्यसपछि भरिया, कान्छा, राजकुमार भन्ने धेरै चलचित्र, जसमध्ये हिट चलचित्रहरूमा मेरो दर्पण छाया अहिले भन्दाखेरि चाहिँ वान भन्नु पऱ्यो, वान भयो।
ए दर्पण छाया
त्यस्तै तपाईँको आगो वान, अब सबै वान वान भन्नु
वान वानमा जस दाइले गर्नुभएको नम्बर वानै भए।
हजुर, गाउँले, अब तपाईँको सगुन, अब अहिले पछि आएर डिजिटलमा हिट भएको चाहिँ मेरो यो के भन्छ परदेशी।
परदेशी,
हजुर, अब यी भए। अब मैले त्यसपछि सुपर 16मा मैले गरेर हिट भएको फिल्म चाहिँ तोड, अनि हाम्रो प्रशान्त तामाङको फर्स्ट चलचित्र मैले खिचेको थिएँ गोर्खा पल्टन।
तोड, गोर्खा पल्टन।
यी चिजहरू चाहिँ मेरो हिटहरू चलचित्रहरूमा छन्, धेरै छन् चलचित्रहरू हिट पनि, डिजिटलमा पनि छन्, राम्रा चलचित्रहरू पनि छन्।
अनि दाइ तपाईँले यो 35-36 वर्ष काम गर्दा होइन के पाए जस्तो लाग्छ, के नपाए जस्तो लाग्छ
हजुर, मैले मलामी चाहिँ पाएँ जस्तो लाग्छ।
मान्छे कमाउनु भयो?
मान्छे चाहिँ कमाए, पैसा चाहिँ नकमाए पनि मलामी चाहिँ कमाएँ कि जस्तो लाग्छ।
हजुर। अनि एउटा कुरा नि, अब चलचित्र क्षेत्रको कुराहरू त गर्दै गइन्छ होइन, अब अलिकति पारिवारिक स्थितितिर पनि जाउँ।
हजुर हजुर हजुर,
दाइको अहिले फ्यामिली के कसो, कहाँ वासस्थान कहाँ?
मेरो जन्म मेरो अब चितवनतिर भए पनि बसाइ भक्तपुर हो, भक्तपुरमै बसेको छु।
हजुर।
अब फ्यामिलीको कुरामा भन्ने पनि मेरो एउटा छोरी छिन् स्तुति ढकाल। मेरो श्रीमती चाहिँ आज 11 महिना भयो उसले संसार त्यागेर गयो कि क्यान्सर भएको थियो, मैले बचाउन सकिनँ। आज 9, 10, 11 महिना भयो उहाँले छोडेर।
त्यही त, भाउजूको आत्माले सधैँ शान्ति पाओस्। अनि नानुले चाहिँ के गर्छिन् छोरीले?
उसले अहिले चाहिँ सानो यो प्राइभेट उसमा चाहिँ सर्भिस गरिरहेको छ।
हजुर। अन्त आगामी दिनमा होइन शीव ढकाल दाइले अब यतिसम्म काम गरेर क्षेत्रमा आउनु भएको छ होइन, अब कन्टिन्यू लागिराख्नु भएको छ, दुःख सुख भन्ने कुरा आफ्नो ठाउँमा छ।
हजुर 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 हजुर
तपाईँको यो क्षेत्रमा नै होइन एउटा छायाङ्कारको हिसाबले भनौँ न, सिनेमाटोग्राफरको हिसाबले तपाईँको सोच चाहिँ के छ त अब आगामी दिनमा यो गर्छु भन्ने प्लानिङ केही छ कि?
हजुर। अब हिजो, अब यो यही कुरा गर्दा हिजो मैले आफूभन्दा वरिष्ठ व्यक्तिहरू, मभन्दा सिनियरहरूसँग मैले कम्पिटिसन गर्नु पऱ्यो। मेरो दाइसँग, मेरो भने नि आदरणीय मन्जु कुमार दाई, मुरारी दाई होइन, अब यी सिनियर मान्छेहरूसँग मैले कम्पिटिसन गर्नु पऱ्यो हिजो। त्यसपछि आएर मैले आफ्नै सहगल मित्रहरूसँग मैले चाहिँ कम्पिटिसन पऱ्यो। आज आफ्नै चेलाहरूसँग, जुनियर भाइहरूसँग मैले चाहिँ कम्पिटिसन गर्नु परेको छ भने म भोलि आफ्नो नाति भाइहरूसँग पनि कम्पिटिसन गर्न सकौँ, यो क्षेत्रमा नमरे दिनसम्म यही क्षेत्रमा लागिरहौँ भन्ने चाहिँ इच्छा छ मेरो।
ठिक छ दाइ। अनि तपाईँलाई नि पहिला सेलुलाइटमा काम गर्दाखेरि एकदम मनदेखि लागेको चलचित्र उद्योगमा चाहिँ के थियो, जस्तो कलाकारहरूको होइन, टेक्निसियनको?
हजुर, हिजो हामी परिवार थियौँ, कोही स्टार थिएन, कोही टेक्निसियन थिएन, कोही डाइरेक्टर थिएन, कोही प्रड्युसर थिएन। एउटा परिवारमा एउटा बाउ, छोरा छोरी, नाति, भाइ बहिनी, बुहारी जसरी एउटा परिवार एउटा घरमा अट्थ्यो त्यसरी अट्थ्यौँ। तर आज अट्दैन, आज छुट्टियो। जसरी देशमा सङ्घीयताले छुट्यायो त्यसरी नै अहिले हाम्रो क्षेत्रमा पनि छुट्टिएका छन्।
एउटा
अब कलाकार भनेको चाहिँ अब वरिष्ठ भए, त्यस्तै डाइरेक्टर भनेका वरिष्ठ भए, निर्माता भनेका वरिष्ठ भए, हामी त दलित भए, मैले अघि नै भने
त्यति पनि नजाउँ, किनभने कुनै बेला अब तपाईँले त मनमा दुःख लाए पनि होइन, कुनै बेला समयले राम्रो मान्छेको कदर गर्छ, त्यतातिर पनि लागौँ होइन।
लागेन। हजुर
अनि त्यति बेलाका तपाईँलाई मनपर्ने नायक नायिका चाहिँ को थियो दाइ?
थिए त्यतिखेरका सबै। अब जस्तो शिवश्रेष्ठ अब दाइ, उहाँ मभन्दा सिनियर हुनुहुन्छ, उहाँ राम्रो हुनुहुन्थ्यो। भुवन केसी दाइ उहाँ राम्रो हुनुहुन्थ्यो, अर्जुन जङ दाइ उहाँ राम्रो हुनुहुन्थ्यो, उहाँ सबै अब मिलनसार। मैले भने नि हिजो परिवार भएर काम गर्दाखेरिको र आज चाहिँ कलाकार र टेक्निसियन छुट्टिएर काम गर्दाखेरिकोमा अलिकति फरक चाहिँ फिल हुन्छ।
हजुर। अनि तपाईँलाई त्यति बेला काम गर्दा सहज चाहिँ कोसँग लाग्थ्यो, जस्तै डान्स डाइरेक्टरहरू होइन, अनि अरू भनौँ नायिकाहरूसँग काम गर्दाखेरि चाहिँ सजिलो के कस्तो थियो, गाह्रो अप्ठ्यारो कुराहरू?
हजुर
तपाईँ त छायाङ्कन गर्दाखेरि कस्तो भने स्टार्ट टु इन्डिङसम्म जतिखेर पनि बस्नुपर्छ होइन।
पर्छ। हजुर, अब यस्तो हिजोका नायक नायिकाहरू मैले भने नि, अब जस्तो मेरा अग्रजहरू पनि थिए, मेरा आफ्नै सहगलका साथीहरू पनि नायकहरू थिए होइन, नायिकाहरू पनि थिए, अग्रज नायिका। उहाँहरूसँग काम गर्दाखेरि मैले पनि एउटा परिवारमा काम गरेको जस्तो हुनसक्छ। अब काम गर्दाखेरि कोही कोहीभन्दा कोही अलि माथि होला नि, कोही डान्समा माथि, कोही फाइटमा माथि होइन, कोही डायलगमा माथि, कोही रोदनमा माथि हो, कोही हाँस्नुमा माथि, यो आफ्नो आफ्नो ठाउँमा, तर व्यवहारमा सबै उस्तै थिए। हजुर, त्यसमा फरक थिएन। तर आज चाहिँ धेरै फरक देखेको छु मैले, किन स्टारडमको कुरा उनीहरूमा त्यो आएको छ। तर म एउटा कुरा चाहिँ म के खुसी छु भने हामी भनेको चाहिँ यो घरको पिलर हौँ। हामीमा सौन्दर्यता छैन, हामी राम्रो छैनौँ। अब कलाकारमा सौन्दर्यता, उहाँहरू भने कलर हुन्, उहाँहरू भने फिनिसिङ हुन्, उहाँहरू भनेको चाहिँ डेकोरेसन हो। तर डेकोरेसन चेन्ज पनि हुनसक्छ, पिलर चेन्ज हुन सक्दैन, मैले बुझेको कुरा।
सही कुरो।
र तपाईँको चाहिँ सोफा सेट चाहिँ तपाईँको पुरानोमा रिटायर हुन्छ, तर पिलर कहिले रिटायर हुँदैन। पिलर रिटायर हुनु भने घरै रिटायर हुनु, त्यसरी हामी चाहिँ पिलर हौँ भन्ने कुरामा म आफू घमण्ड गर्छु।
त्यही त, जग बलियो भने घर बलियो हुन्छ भने जस्तो।
हजुर, अनि हजुर,
अनि तपाईँको सुटिङको क्रममा एकदमै अविस्मरणीय क्षण केही छ होला नि यत्रो समय काम गर्दा, त्यस्तो केही सुनौँ न,
अब धेरै धेरै छन्। मैले चाहिँ रणभूमि भन्ने चलचित्रमा काम गर्दाखेरि चाहिँ हामीले एउटा क्लाइमेक्सको सिन थियो।
रोमान्टिक।
त्यो क्लाइमेक्सको सिन खिच्न लागि चाहिँ आकाश अधिकारी हाम्रो निर्देशक हुनुहुन्छ, मेरो सानो मित्र पनि हुनुहुन्छ, उहाँ राम्रो डाइरेक्टर पनि हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भने त्यो त्यतिखेर त्यहाँ हस्पिटल बन्दै थियो यो मणिपाल, अनि त्यहाँ एउटा क्रेन थियो, ठुलो क्रेन। म त्यो क्रेन मागेर ल्याउँछु, तपाईँ त्यहाँ माथि बसेर त्यो तल उसमा झोलुङ्गे पुलमा चाहिँ खिचौँ है भन्ने कुरा भयो। हुन्छ भन्यौँ। अनि 16को क्यामेरा लिएर म, हाम्रो मेरो अग्रज मित्र हुनुहुन्छ कृष्ण तिमिल्सिना अनि हाम्रो मेकअप आर्टिस्ट सन्तु तामाङ, हामी तिनजना त्यहाँ बसेर खिच्यौँ। खिचिसकेपछि त्यो क्रेन अपरेटरले हामीलाई त्यहीँ झारिदिनु पर्ने, उसले उल्टो लगेर चाहिँ त्यो हाई टेन्सन लाइनमा आएकोमा लगेर चुहाइदियो, करेन्ट लाग्यो।
ए ओहो,
तर भाग्यवश हामीले त्यहाँ फोम राखेको भएर हामीलाई केही भएन। तर त्यो क्षण चाहिँ यति लामो लाग्यो कि मलाई त्यहाँबाट ओर्लिने बेलासम्म म कालो ठुटो भइसकेको, डढिसकेको, म मरिसकेको भन्ने फिल भएको थियो। अब यो एउटा घटना चाहिँ मेरो अब लाइफमा बिर्सन नसक्ने त्यो भयो। मैले म के तिम्रो साथीमा बन्न सक्छु भन्ने चलचित्रको सुटिङको टाइममा क्रेन भाँचिएर क्यामेरासहित लड्दा मैले क्यामेरा बचाइदिएँ र म बेहोस पनि भएँ र मलाई हस्पिटल लग्यो। हस्पिटल गएर हामी ठिक भएर आएर हामीले फेरि काम गऱ्यौँ। त्यो बेलामा त्यसको निर्मात्री कृष्ण चौलागाईले यस्ता क्रुहरू मैले देखाएको थिएन, यस्तालाई म सलाम गर्छु, अब अर्कोचोटि हामी काम गर्दा यो भन्नुभयो। उहाँले जति त्यहाँ बेलामा खोक्नुभयो, पछि काम गर्ने बेला सबै बिर्सिनु भयो।
बिर्सिनु भयो।
यो क्षणहरू चाहिँ सम्झिन्छु म क्या।
हजुर। अनि तपाईँ त अब धेरैजनाको गुरु पनि भइसक्नुभयो होइन, तपाईँले सिकाउनु भएका को को चाहिँ अहिले इन्डस्ट्रीमा काम गरिरहनु भएको छ?
हजुर हजुर हजुर। अब धेरै छन्। अब मेरो चाहिँ सुमन तन्डुकार भन्ने एकजना भाइ हुनुहुन्छ, उहाँ छायाकार हुनुहुन्छ, दिव्या सुवेदी, रामेश्वर हुमागाई, अब त्यस्तै धेरैहरू छन्। अब मुकेश हुमागाई, अब वीरेन्द्र भट्ट, अब यीहरू धेरै छन्। अब त्यस्तै कतिले गुरु भएर पनि गुरु मान्दैनन्, नमानेको नाम लिनु पनि भएन।
ठिकै छ, यस्तो छ। अनि जति बेला पहिला मुन्ना ढकाल दाई होइन, शिवकिशोर भनेर नामहरू आइरहन्थ्यो नि, अहिले शिव दाईले होइन मुन्ना दाईले पनि लगभग कामहरू नगरेको अवस्था छ होइन।
हजुर हजुर हजुर।
यो बिचमा चाहिँ यो शीव ढकाल यसरी भन्ने चिज चाहिँ अब कसरी अलिकति ग्याप भयो नि त, के कारणले?
के भयो भने कि शिव किशोरमा हामी आएको थियौँ। जब किशोर ढकाल भन्ने भाइ चाहिँ डाइरेक्टर भएर उहाँ बुहारी भन्ने चलचित्रमा अब गइसकेपछि अब निर्देशक किशोर ढकाल, छायाङ्कन शिव किशोर ढकाल किन राख्ने भनेर हामीले त्यसपछि चाहिँ अनि फेरि दाजुभाइको अंशबन्डा गरियो।
ए ठिकै छ।
हजुर।
अनि दाइ तपाईँलाई केही भन्न लागेका कुराहरू, तपाईँले छुटाउनु नहुने कुराहरू केही छन् कि दर्शकहरूलाई अरू केही?
दर्शकहरूलाई म यही भन्छु, हामी राष्ट्रियताका ठुल्ठुला कुराहरू गर्छौँ तर हामी राष्ट्रियता देखाउँदैन। राष्ट्रियता भने भाषामा, संस्कृतिमा हुन्छ। त्यो भनेको चलचित्र पनि एउटा हो। तपाईँहरूले जति भारतलाई हामीले चाहिँ राम्रो नराम्रो दृष्टिले हेर्छौँ, तर त्यही भारतीय सिरियल हेर्छौँ, भारतीय चलचित्र हेर्छौँ, त्यसैको लागि हामी क्यु बस्न सक्छौँ। नेपाली फिल्मलाई हामी गाली गर्छौँ भनेपछि तपाईँले यो बुझ्नुहोस् कि नेपाली चलचित्रलाई गाली होइन, तपाईँले आफ्नो भाषालाई गाली गरिरहनुहुन्छ, आफ्नो भेष के भन्छ
वेशभूषा, संस्कार।
संस्कार, वेशभूषा, संस्कृति, यो चिजलाई तपाईँले गाली गरिरहनु भएको छ। म आफूले आफूलाई गाली गरिरहेको छु भन्ने बुझेर तपाईँहरूलाई मेरो चाहिँ यति निवेदन छ कि तपाईँहरूले नेपाली चलचित्र हेरिदिनुहोस्, त्यसमा पनि मनोरञ्जन छन् र राम्रा चलचित्रहरू नेपाली बनेका छन्।
हस्, thank you very much. अनि दाइ अब अन्तिममा देश तथा विदेशमा बस्नुभएका सम्पूर्ण यो छन्दे च्यानल हेरेर बस्नुभएका र छन्देलाई भन्दै कार्यक्रममा शीव ढकाल दाईसँग म पनि छु होइन, गोपाल ढकाल छन्दे, यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई अब अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। अब मैले के भन्न चाहन्छु भने हजुर, जस्तो त उहाँहरूले उहाँ गएर ग्रिन कार्ड लिनुभयो होला, के कार्डहरू लिनुभयो होला, विदेशीको कुरा त्यति थाहा छैन, तर उहाँ त नेपाली नै हो।
यत्रो वर्ष तपाईँले बिताइसक्नु भएको छ।
नेपाललाई बिर्सिनुहुन्न भने नेपाली चलचित्रलाई र नेपाली कलाकारलाई, नेपाली प्राविधिकलाई र नेपाललाई नबिर्सिदिनुहोस्। यो सम्झेर उहाँहरूले त्यहाँ पनि नेपाली फिल्म हेरिदिनुहोस्, विदेशी फिल्मभन्दा। विदेशी फिल्म त तपाईँको घर आँगनमा होला, नेपाली फिल्म त यहाँबाट जानुपर्छ। राम्रो उहाँ विदेशी फिल्म बराबर नहोला, विदेश बराबर नेपाल पनि नहोला, होइन? अब त्यही सम्झेर नेपाली चलचित्र विदेशी हाम्रा चाहिँ दाजुभाइले पनि हेरिदिनुहोस् भन्ने म उहाँहरूलाई अनुरोध गर्छु।
धेरै राम्रो कुरा गर्नुभयो दाइले। त्यही हो, तपाईँहरू विदेशमा बसेर धेरै दुःख गर्नुभएको छ, नेपालको माया त सबैलाई भइहाल्छ, तपाईँहरू त्यहाँ बसेर सुखी हुनुहुन्छ होला, खुसी पनि हुन सिक्नुहोस् होइन।
भइहाल्छ।
यति भन्दै आजको यो अन्तर्वार्ता हामी यहीँ टुङ्गाउन चाहन्छौँ। दाइको अब मनमा लागेका केही कुरा छन् भने, केही बाँकी खोतल्नु पर्ने कुराहरू छन् भने?
अब के खोतल्नु भने अब यही हो, मैले भने यत्रो वर्ष काम गर्यो, अब पैसा नभए नि अब मलामी कमायो भने जस्तै अब इन्डस्ट्रीले पनि सबैलाई एउटै रूपमा हेरिदिनु पर्यो र पत्रकार मित्रहरूले पनि चलचित्र कि टेक्निसियनहरू या प्राविधिकहरू अलग हुन् भनिदिनु पर्यो, होइन भने समेट्ने उहाँहरूले पनि कोसिस गरिदिनुहोस् भन्ने अनुरोध गर्छु।
हस्, धन्यवाद दाइ।
हस्, धन्यवाद।
दर्शक पनि तपाईँले हेरिहाल्नुभयो सिनेमेटोग्राफर अर्थात् DOP, director of photography शीव ढकालसँगको यो विशेष अन्तर्वार्ता। अर्को भागमा म फेरि अन्य व्यक्तित्वहरूलाई लिएर आउने नै छु। धन्यवाद।
छन्देलाई भन्दे, छन्देलाई भन्दे, हे छन्देलाई भन्दे। हो, आफ्नो मनको कुरा सबै मलाई भनिदिनुहोस्, टेन्सनै साफ।